कठैबाट 6-7 वर्षदेखि पिस्दै आएको नि भाइ, त्यही भएर अहिलेसम्म भुल्न सकेको छैन। चौकामा लगाऊ माया भेट भएको मौकामा।
चाकी पिस्ने फेरि पिस्ने गर्नुहोस्, अब गीत गाउनुहोस्, म फेरि खिच्छु है।
हुन्छ, रमाइलो हुने हो। मुना मुना ससिलो घामलाई गोङ्ग त गेदैसी फरी मायालाई। स्त्री जातिहरूको यो ड्रेस हो, पोसाक हो र हामीले दैनिक पनि प्रयोग गर्ने गर्छौँ। अनि त्यसले गर्दाखेरि हामीलाई प्यारो लाग्छ, हामी जहिले पनि यो प्रयोग गर्छौँ।
हजुर दिदी नमस्ते, चाकी पिसिरहनु भएको छ?
ओ नमस्ते भाइ। हजुर, के गर्नु अब नपिसेर नहुने।
ए हजुरको नाम के हो दिदी?
मेरो नाम अम्बिका घरती मगर हो।
अनि हजुर घर नि?
मेरो घर पहिला थबाङ रोल्पा हो, तर अहिले म दाङमा बस्ने गर्छु।
ए दिदीको नाम
म सुनरूपी झाँक्री मगर।
अनि घर कहाँ हो?
पहिला रोल्पा थबाङ हो, अहिले दाङमा बस्छु।
ए यो चाकी पिसिरहनु भएको रहेछ नि?
हजुर, सेमे दल
अहिले पनि पिस्नुहुन्छ कि यो अहिले दाल साल पिस्ने मात्र हो? अहिले सब पिसेर खानुहुन्छ के गर्नुहुन्छ अहिले?
अहिले विशेष गरेर मिलमा पनि पिस्ने गर्छौँ, तर दाल, सिमी, मुस्रो, चनाहरूलाई चाहिँ हामीले यहीँ घरमै पिस्ने गरेर खान्छौँ। अनि सेलरोटी राख्नको लागि चामल पनि पिस्ने गर्छौँ। हामीलाई समय भयो भने मकै पनि पिस्ने गर्छौँ।
तपाईँहरू जमानामा त पिस्नुहुन्थ्यो होला त।
हाम्रो जमाना त कठैबाट 6-7 वर्षदेखि पिस्दै आएको नि भाइ, त्यही भएर अहिलेसम्म भुल्न सकेको छैन।
ए
जति मिलै होस् होइन, हाम्रो लागि यो प्यारो लाग्छ।
अनि यो खाना पनि मिठो हुने होइन?
हजुर हजुर।
अनि के अरे बिहान भाले नबाज्दै पिस्थ्यो अरे नि?
3 बजेदेखि।
भाले नबाच्दै भन्नाले पनि हामीले के अरे थाहा पाएको अनुसार हाम्रो आमाहरूले हामीलाई त्यसै संस्कारमा हुर्काउनु भयो। भालेको डाँका छोडेपछि हामी उठ्थ्यौँ, अनि त्यसपछि चाहिँ अब जे जुन चिज पनि पिस्ने चिजहरू तयार बनाइदिनुहुन्थ्यो। अनि त्यही चाहिँ लगेर काखी लिएर गएर त्यही पिलपिले टुक्की बालेर क्या, आजकलको जस्तो त्यो बत्ती थिएन नि त, त्यो लगेर अनि 10 पाथी 12 पाथी 15
ए ठिक ठिक, हजुर हजुर।
जमानाको चाङ्खी हो।
पाथी कति पिस्ने त्यो पिस्थ्यौँ उज्यालो हुनेसम्म हो।
ए
अब त्यसपछि अब के गर्ने फेरि?
हजुर हजुर, मैले डिस्टर्ब गरेँ, फेरि पिस्नुहोस् अनि गीत पनि गाउँदै गर्नुहोस् है, फेरि अर्को अर्को गीत गर्नुहोस्।
ए ए हजुर, हुन्छ, धन्यवाद।
ल ल ल ल ल
मकै गोड्ने असारको बेलामा, असारको बेलामा हाँसो नजायो घुमे मेलामा, रेलाई घुमेर, रेलाई घुमेर गयो जमाना आधी उमेर, रेलाई घुमेर गयो जमाना आधी उमेर। ए थाक्यौँ हामी बसौँ है चौकामा, बसौँ है चौकामा, लगाऊ माया भेट भएको मौकामा, रेलाई घुमेर, रेलाई घुमेर गयो जमाना आधी उमेर, रेलाई घुमेर गयो जमाना आधी उमेर, रेलाई घुमेर गयो जमाना आधी उमेर। अयो थकाइ लाग्यो त हौ बहिनी, एकछिन बिसीमा है।
हुन्छ।
आज कुन सिलसिलामा भेट भयो तपाईँ दुईजनाको?
हामी दुई बहिनी हो कि?
दुई बहिनी हो?
हजुर, दुई भाइको छोरीहरू हो हामी।
ए ए दुई भाइको छोरीहरू। अनि तपाईँहरू यो चाकी पिस्ने मात्रै गर्नुहुन्छ कि अरू के के गर्नुहुन्छ काम? तपाईँहरूको काम के हो? अरू के पेसा के छ तपाईँहरूको?
होइन, हाम्रो यो आवश्यकताको लागि हामी यो चाकी पिस्ने काम गर्छौँ, तर हाम्रो पेसा चाहिँ अब भन्नुपर्दामा अब धेरै नै कहानीहरू छ है, तर अहिले चाहिँ सर्टकटमा भनिदिन्छु।
हजुर
मैले चाहिँ पहिला थबाङ श्री वीर बलभद्र माध्यमिक विद्यालयमा नै मेरो पठन पाठन भएको हो।
हजुर।
अनि त्यसपछि म एसएस पास गरेपछि मेरो बिहा त्यहीँ भयो। त्यसपछि फेरि मैले त्यही स्कुलमा अध्यापन पनि गरेँ। अनि पछि यहाँ दाङतिर झरेर म यतै पनि गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलमा पढाउने गर्थेँ। तर अहिले चाहिँ म त्यहाँ पनि जे होस् अब भुपू शिक्षकको रूपमा छु, पढाउँदैन।
ए, भूगोल शिक्षक हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
त्यसपछि अहिले अब शिक्षक मात्रै कि अरू के काम गर्नुहुन्छ?
होइन, अहिले चाहिँ म चाहिँ थोरै अब रोजगारी चाहिँ अब यहीँ पनि थियो, तर पनि अलिकति केही सुधार हुन्छ कि भनेर अलिकति वैदेशिक रोजगारतिर पनि म प्रभावित भएको छु।
भन्नाले कुन देश हो वैदेशिक रोजगारमा?
म चाहिँ अहिले युके को एउटा सिपिङ कम्पनीमा काम गर्छु, कार्निभल युके भन्छ त्यसलाई चाहिँ। त्यहाँ चाहिँ मेरो जब छ। त्यो युके युरोपभित्र मात्र नभएर म चाहिँ वो संसारको सम्पूर्ण देशहरूमा म चाहिँ भ्रमण गर्न।
कति वर्ष भयो तपाईँ त्यहाँ विदेश जान लागेको?
अहिले चाहिँ मेरो चाहिँ लगभग 13 वर्ष क्रस गर्यो।
13 वर्ष पुगिसक्यो है।
हजुर।
ए, अब कति वर्ष बस्ने विचार छ त तपाईँको उता?
त्यो त थाहा छैन, मैले अब भन्न सकिरहेको छैन। जबसम्म मेरो के अरे शारीरिक तन्दुरुस्ती हुन्छ सायद त्यतिखेरसम्म गर्छु कि भन्ने मेरो चाहना हो। तर हेरौँ अब भविष्यको कुरा कसलाई थाहा हुन्छ र त्यो।
हजुर हजुर। अनि यता दिदीको पनि भनिदिनुहोस् न।
ए, म पहिला गाउँमा नै बसेको थिएँ।
हजुर हजुर।
अनि गाउँमा गोठालो बस्ने काम गर्ने त्यस्तै हो।
हजुर
के अरे खेत खन्ने अनि सोतर सोर्ने, दाउरा गर्ने, घाँस दाला काट्ने त्यस्तै हो पहिला।
हजुर।
अनि अहिले आएर यता दाङतिर हिमचुली गेस्ट हाउसमा होटेल गरिरहेछौँ।
ए, होटेल खोल्नुभएछ अहिले आएर।
हजुर, भर्खर 5-6 महिना हुँदैछ।
ए, कति? ए, 5-6 महिना आउँदैछ नि।
हजुर,
भन्नाले कहाँनिर छ यो होटेल?
हाम्रो यता दाङ घोराइको नयाँ बस पार्कमा हिमचुली गेस्ट हाउसमा।
ए, दाङ घोराइको नयाँ बस पार्कनिर हिमचुली गेस्ट हाउस।
हजुर हजुर, भर्खरै 5-6 महिना।
ए, अनि कतिजना स्टाफ कतिजना हुनुहुन्छ स्टाफहरू तपाईँका?
हामी हाम्रो परिवारहरू सबै पुरै छौँ।
हजुर हजुर।
अहिले जेठा छोरा र जेठी बुहारी अनि बाबु यस्तै हो। यतिजना बसेको थिएँ। अहिले भर्खरै अब परिवार सबै यता आउनु छौँ। अब बुढाबुना आउनु छन् अनि बुहारी छोराहरू सबै।
ए, ठिक छ।
हामी परिवार 8 जना छौँ, बाबु सानो नाति बाबुसँग 8 जना त्यस्तै हो।
ए, अनि ग्राहकहरू कति आउँछन् नि ग्राहकहरू?
ग्राहकहरू आइराखेको छन्, राम्रै भइराखेको छ।
ए, राम्रो भइरहेछ त्यसको मतलब। ए, ल तपाईँहरूको कार्यक्रम थियो नि, अब चाकी पिस्ने फेरि पिस्ने गर्नुहोस्, अब गीत गाउनुहोस्, म फेरि खिच्छु है।
हुन्छ, रमाइलो हुने हो। खै ए भाले बास्यो उज्यालो भयो, उज्यालो भयो, उठ बहिनी चाकी पिस्ने समय अब भयो, रेलै घुमेर, रेलै घुमेर गयो जमाना आधी उमेर, रेलै घुमेर गयो जमाना आधी उमेर, रेलै घुमेर गयो जमाना आधी उमेर। ए आउनु सबै यो भूमे मेलामा, यो भूमे मेलामा, नाचौँला है भेट भएको बेलामा, रेलै घुमेर, रेलै घुमेर गयो जमाना आधी उमेर।
दिदी, तपाईँहरू त आज त पुरा म ड्रेसमा पुरा एकदम चट्ट भएर आउनुभएको छ। अनि तपाईँहरूले आफ्नो खाम भाषा बोल्नुहुन्छ हुन्न?
हजुर भाइ, हाम्रो यो प्रारम्भिक होइन परम्पराकालदेखिकै हाम्रो यो लुगा लत्तीमा आउँछ, हाम्रो वेशभूषामा आउँछ।
आफ्नो भाषा?
मगर भन्दाले पनि अठार मगर मगरात भाषा बोल्नेहरूको प्रायः रुकुम, रोल्पा, सल्यान, प्युठान बसोबासी हामी आइमाईहरूको भनौँ स्त्री जातिहरूको यो ड्रेस हो, पोसाक हो र हामीले दैनिक पनि प्रयोग गर्ने गर्छौँ। अनि त्यसले गर्दाखेरि हामीलाई प्यारो लाग्छ, हामी जहिले पनि यो प्रयोग गर्छौँ।
हजुर। मैले कहिले सुनेको थिएँ तपाईँले गीत पनि गाउनुहुन्छ अरे, खाममा गीत पनि निकाल्नु भएछ अरे, एउटा गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ, आजभन्दा 16-17 वर्ष अगाडिको सिर्जना हो के अरे, बिर्सिन पनि सक्छु, तर पनि अलिअलि याद छ, म गाइदिन्छु है त।
ठिक छ, गाउनुहोस् गाउनुहोस्।
यो हाम्रो रोल्पाको जलजला भन्ने ठाउँ चाहिँ एउटा धार्मिक स्थल छ।
हजुर
विशेष गरेर थबाङ, हामी थबाङ्गीहरूको चाहिँ त्यहाँ बुद्ध जयन्तीमा मेला लाग्छ, त्यसको बारेमा चाहिँ थोरै मैले चाहिँ सृजना गरेको छु, गाइदिन्छु है त।
हजुर,
पहिला जेडो गोङ्ता देउतालाई, पहिला जेडो गोङ्ता देउतालाई, दोस्रा जेडो माया नानीलाई, दोस्रा जेडो माया नानीलाई। यो भयो। अनि अर्को टुका पनि छ, धेरै टुकाहरू नै छ, तर एउटा फेरि गाइदिन्छ है त।
हुन्छ हुन्छ।
मुना मुना ससिलो घामलाई, मुना मुना ससिलो घामलाई, गोङ्त गेदैसी फरी मायालाई, गोङ्त गेदैसी फरी मायालाई।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ यो गीत गाउने बेला?
त्यतिखेर भन्नुपर्दा म चाहिँ 28 वर्षको थिएँ।
28 वर्ष हुनुहुन्थ्यो है। बिहा गरिसक्नु भएको थियो थिएन उतिखेर?
बिहा गरिसकेको भन्दा पनि मेरो छोरा चाहिँ 5 क्लासमा पढ्थ्यो, छोरी चाहिँ 1मा पढ्थिन्।
ए, अनि अहिले परिवार कति हुनुहुन्छ?
अहिले हामी चाहिँ 3 जना मात्रै छौँ।
के सल्लाह सुझाव दिन चाहनुहुन्छ भनिदिनुहोस् दर्शकहरूलाई।
धन्यवाद भन्न चाहन्छु। अब।
चाँखी पिच्दै ड्रेसमा गीत गाइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म तपाईँहरू आइदिनु भयो कुखण्डमा, अनि हामी पनि एकदम धेरै धेरै नै आभारी छौँ। कार्यक्रमको साथसाथै हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार, जडु सबै।
हस्त, धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।